आफ्ना दलका केन्द्रीय घोषणापत्रका साथै उम्मेद्वारहरूले स्थानीय विकास निर्माणका विषय समेटेर छुट्टै प्रतिबद्धता पत्र पनि मतदातासम्म पुर्याएका छन्। नगरपालिका र गाउँपालिकाको प्रमुख तथा उपप्रमुखमा कुन उम्मेद्वारले बाजी मार्ने भन्ने विषयमा चोकदेखि चिया पसलसम्म अड्कलबाजी हुन थालेको छ। लमजुङमा मुख्य गरी प्रमुख दलहरू नेपाली कंग्रेस, एमाले र माओवादी केन्द्रका उम्मेद्वारहरूको प्रतिस्पर्धा हुने आकलन गरिएको छ। एमाले र माओवादी केन्द्र गठबन्धन गरी चुनावी मैदानमा छन्। उम्मेद्वारहरूले विकास र समृद्धिको एजेन्डालाई अघि सारेका छन्।
यो सहरलाई समृद्ध, सुन्दर र कतिसम्म हामीले विकास गर्न सक्छौँ र यहाँका चाहनाहरू, आवश्यकताहरू के के छन्, यहाँका आवश्यकताहरू, त्यसलाई हामी धेरै क्षेत्रमा डिभाइड गरेर एउटा प्लान वेमा मास्टर प्लान सहित 10 वर्ष, हामी 5 वर्षमा के गर्न सक्छौँ, 10 वर्षमा के गर्न सक्छौँ र 25 वर्षमा के गर्न सक्छौँ भनेर वेल प्लान गरेर हामी अगाडि बढ्न सक्छौँ।
जनजीविकाका सवालहरू, नागरिकहरूका जनजीविकाका सवालहरू कसरी हल गर्न सकिन्छ, यसको इन्फ्रास्ट्रक्चरको विकास कसरी गर्न सकिन्छ, यसको ह्युमन रिसोर्सलाई हामीले कसरी चाहिँ आफ्नै धरतीलाई कल्टिभेट गर्ने हिसाबमा लगाउन सकिन्छ, युवा शक्तिलाई कसरी देशको जुन एउटा चाहिँ उर्वर भूमि छ हाम्रो देश नेपाल र अत्यन्तै सम्भावना बोकेको हाम्रो नगरपालिका छ, यो नगरपालिकाभित्र रहेका बहुआयामिक रिसोर्सहरूलाई युटिलाइज गर्ने सवालमा हाम्रो ह्युमन रिसोर्स त्योभित्र नन स्किल, स्किल र स्पेसलाइज म्यान पावरहरूलाई चाहिँ युटिलाइज गर्ने।
निर्वाचनलाई भयरहित, स्वच्छ र निष्पक्ष बनाउन जिल्लामा सुरक्षा प्रबन्ध पनि मजबुत बनाइएको छ।
लमजुङ जिल्लामा सुरक्षाको पूर्ण व्यवस्था गरिएको छ र स्थानीय स्तरमा मतदान केन्द्रदेखि लिएर मतदान स्थल, मतदाताहरूको सुरक्षा, उम्मेद्वारको सुरक्षा र कार्यक्रमहरूको निर्वाचन सम्बन्धी कार्यक्रमको सुरक्षाको लागि जिल्ला सुरक्षा समितिले कार्ययोजनासहित विभिन्न तयारी गरेको छ।
जिल्ला निर्वाचन कार्यालयले निर्वाचनको तयारी तीव्र रूपमा गरिरहेको छ। मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूको तालिम सम्पन्न गर्नुका साथै मतदाताको घर दैलोमा मतदाता शिक्षा स्वयंसेवक पनि परिचालन गरिएको छ। 123 मतदान स्थलमा 155 मतदान केन्द्र तोकिएको लमजुङमा 1,05,992 मतदाता छन्।